नमस्ते म्याडम,
नमस्कार।
आज हजुर फेरि फलोअपमा आउनुभयो होइन?
हजुर।
एक महिना दबाई खानुभएछ होइन?
हजुर।
लगातार खानुभयो, कस्तो भयो हजुरलाई?
राम्रो भइरहेछ मलाई, धेरै कुराको राम्रो भएछ।
पेट दुख्थ्यो, खाना नरुच्ने हुन्थ्यो, तपाईँको मेन चाहिँ यहाँ अड्किने हुन्थ्यो क्या है घाँटीमा?
हजुर, घाँटीमा अड्किने हुन्थ्यो। त्यसपछि पेटमा थोरै खायो भने डुम्म हुने कि मलाई एकदमै गाह्रो हुने।
ए, अनि अहिले चाहिँ त्यस्तो छैन?
खानु मन नलाउने, घाँटीमा डुम्म भएर आएर बस्ने। कति ठाउँमा चेक गरिसकेँ तर राम्रो भएन। यहाँ आएपछि मलाई एकदम राम्रो भइरहेछ।
अहिले राम्रो हुनुभएको छ है?
हजुर।
एक महिना लगातार दबाई खानुभयो, हाम्रो टिकटक देखेर आउनुभएको थियो होइन?
हजुर।
ल, अनि यहाँको प्लग सेन्सेसन भन्छ यो, अझ हामी चाहिँ ग्लोबल सेन्सेसन भन्छ। यो चाहिँ यहाँ ग्यास्ट्रिक कारणले अड्किरहेको थियो होइन?
हजुर।
तपाईँलाई एकदम गाह्रो भएको थियो होइन? अहिले चाहिँ सन्चो हुनुभयो है?
हजुर।
अब हजुरले यो दबाई लगेपछि सन्चो भयो होइन हजुरलाई धेरै?
यो सबैभन्दा अरू अरू औषधि पनि खाएँ तर मलाई सबैभन्दा बेस्ट औषधि यो लाग्यो।
यो लाग्यो है?
जुनसुकै पेट दुखेको बिरामीहरू पनि यहाँ आउनुभयो भने राम्रो उपचार हुन्छ भन्ने मलाई लाग्छ।
लाग्छ। हजुर खुसी हुनुभएको छ?
म एकदम खुसी छु। कति ठाउँमा उपचार गरेँ, दुईचोटि इन्डोस्कोपी गरेँ। अब रिपोर्ट हेर्दाखेरि नर्मल देखिन्छ जहाँ पनि, तर आफूलाई गाह्रो भएको भए हुन्छ।
है।
हजुर।
त्यो समस्या, मेन समस्या के हो भने सबै कुरा जाँचबुझ गऱ्यो होइन, केही छैन भन्नुहुन्छ, फेरि दबाई खाए पनि सन्चो हुन्न, नखाए पनि सन्चो हुन्न होइन?
हजुर। हजुर।
मेन अहिलेको धेरै समस्या पनि त्यही छ। त्यसो भएर हामीलाई चाहिँ जाँचबुझ गरेर पनि केही नदेखिँदा र दबाई खाँदा पनि सन्चो नहुँदा ठुलो समस्या हो। यहाँ म्याडमले चाहिँ यो दबाई खाएर एक महिना खानुभयो भने नछोडिकन?
हजुर, एक महिना खाइसकेँ, अझ बढी खाएँ होला।
अझ बढी खानुभयो होला। एक महिना खाइ तपाईँलाई त्यो अब राम्रो हुन्छ यसले भनेर हजुरलाई विश्वास भयो नि?
मलाई अहिले टोटल्ली पुरै सन्चो भइसकेको छ। अब म एकदम खुसी छु।
खुसी हुनुभएको छ होइन?
हजुर।
ल, धेरै खुसी लाग्यो। हाम्रो अनुपा म्याडम यहाँ चाहिँ हाम्रो टिकट देखेर आउनुभएको थियो। यसको सिम्टमसँग मिलेर यो उहाँले पनि भन्नुभएको थियो औषधि खान पाए हुन्थ्यो भनेर, हामीले पनि यही औषधि दियौँ। तर यो औषधि खाएपछि एकदमै सन्चो भयो भनेर आज आउनुभएको छ फेरि फलोअपमा। तर अब उहाँलाई हामी औषधि दिन्नौँ होइन, अहिले औषधि नखाइकन हेर्नुहोस्। अनि औषधि नखाँदा पनि ठिक भयो भने औषधि थपिरहनु पर्दैन र यसले साइड इफेक्ट पनि केही गर्दैन। भित्र भएको घाउहरू र अननोन केसहरू हुन्छन् क्या भित्र चाहिँ होइन, एउटा देखिने हुन्छ, एउटा नदेखिने रोगहरू पनि हुन्छ हाम्रो शरीरभित्र, त्यस्ता रोगहरू निको भएको छ।
हजुर।
ल, यहाँलाई बधाई छ म्याडम।
Thank you.
है, फेरि भेटौँ।
के जादु रहेछ यो औषधिमा त्यस्तो? सबैजना आउनुहोला, यो औषधि लिएर जानुहोला। जुनसुकै बिरामीलाई पनि, पेट दुखेको बिरामीहरूलाई यो औषधिले एकदम बेटर गर्छ। सबैजनालाई आउनुको लागि आग्रह गर्दछु।
हस्, धन्यवाद।